ओके, उपस्थित भइसकेको छु म अपकमिङ नेपाली मुभीको अर्को नयाँ एपिसोडको साथ र आज मसँग छ आइफ्लेक्स एपमा नै आउन लागेको मुभीको अपकमिङ अपडेट। कृपया यी भिडियो पनि बहुत इन्ट्रेस्टिङ हुनेवाला छ, यसलाई पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र मनपर्छ भने एउटा लाइक एन्ड सेयर पनि गरिदिनु होला। र साथीहरू, हजुरहरूले यस्तै यस्तै नेपाली मुभीहरू कहिले युट्युबमा आउँछन् अथवा कुन एप्समा आउँछन् जस्ताको जानकारी अरू पनि चाहिन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई पनि दाप्न नबिर्सनुहोला। र गाइज, भिडियो सुरु गर्नुभन्दा पहिले नै म हजुरहरू सम्पूर्णलाई सरी भन्न चाहन्छु, किनकि यो मुभी हिजो नै कमिङ सुन त भनिएको थियो र त्यस्तो कुनै कन्फर्म डेट र अपडेट भने दिएको थिएन र मैले पनि त्यस्तो कुनै कन्फर्म डेट र अपडेट नपाएपछि मैले यो भिडियोलाई हिजो गराइनँ र त्यसैले हिजो नगराएकोमा चाहिँ मलाई सरी भन्न चाहन्छु म। आज चाहिँ यो मुभीको कन्फर्म डेट र कन्फर्म अपडेट चाहिँ आएको कारणले गर्दा मैले चाहिँ यो भिडियो बनाएको छु र यो भिडियोलाई पनि धेरै लामो नगरेर सिधै सुरु गरिदिन्छु। अनुराग जुन 2018 सालमा नै आएको मुभी थियो भने यो मुभीको व्यापार पनि ठिकठाकै रहेको थियो र यो मुभीको प्रमुख कास्टको कुरा गर्ने हो भने यो मुभीमा हजुरहरूले एलिजा गौतम, समुद्रा पण्डित, सरोज खनाल, रूपा राणा, राजाराम पौडेल र मोहन निरौला जस्ता कलाकारहरूलाई देख्न सक्नुहुन्छ। र त्यस्तै यो मुभीको प्रचार प्रसारको काम भने ORS digital YouTube च्यानलले नै गरेको थियो। र त्यस्तै स्टोरी रहेको छ किरण दाहाल र प्रोड्युसर हुनुहुन्छ भरत गौतम र गीता भेटवाल र त्यस्तै डाइरेक्टर हुनुहुन्छ सत्यराज चौलागाई। मैले चाहिँ एकचोटि फेरि भन्न चाहेँ, यो मुभी चाहिँ आउने शुक्रबार अथवा चैतको 1 गते अथवा मार्च 15 मा आइफ्लेक्स एपमा अपलोड हुने भएको छ। कृपया तपाईहरूले हलमा हेर्नु भएको छैन भने गएर हेर्नुहोला। र यदि यो मुभी फ्रीमा आएको छ भने चाहिँ हजुरहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ र यदि यो मुभी VIP भनेर आएको छ भने हजुरहरूले हेर्न हल्का गाह्रो हुने हुन्छ, त्यही पनि हजुरहरूले VIP change गरेर सजिलैसँग हेर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई VIP change गर्न आउँदैन अथवा VIP लेखेका मुभीहरू हेर्न आउँदैन भने हजुरहरूलाई मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यदि 15-20 वटा कमेन्ट त्यस्तै पुग्यो भने चाहिँ मैले यो कसरी VIP change गर्ने भन्ने बारेमा पनि भिडियो बनाउने नै छु। र आजको लागि भने यति नै। र जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरू सबैलाई एकमुष्ट रूपमा धन्यवाद। र जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, मेरो च्यानलमा फर्स्ट पटक आउनुभएको छ अथवा मेरो भिडियोलाई फर्स्ट पटक हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले पनि तल सब्सक्राइब गरिदिनु होला, किनकि म यस्तै नेपाली मुभीहरूको इन्ट्रेस्टिङ अपडेट डेली लिएर आउने गर्दछु। भन्दै आजको लागि यति नै। हाम्रो छिट्टै नै अर्को भेट नेक्स्ट भिडियोमा हुनेछ भन्दै म पनि बिदा हुन्छु। Bye bye.